हामी चाहिँ भट्टाइरहेको छौँ होइन। ए कुरा गरिबसेको त त्यो त भिडियो पो नभइदिएर छ्या, यस्तो रिस उठ्दो।
उहिले नि छोरी,
हजुर,
हामी त उहिले त यस्तो मलजल त्यति थिएन, खेतमा मकै छर्नु थिएन रहेछ। म जान्दा जान्दै बाँझै थियो। अनि कोही कोहीले जौ छर्थे, फापर छर्थे, नभए सबै खेतहरू बाँझै थियो। यस्तो आलु रोप्ने, गहुँ रोप्ने, के के त्यो फलफुल रोप्ने उन्नति नै विकासै भएको थिएन। हामीलाई जान्दा जान्दै गहुँ छर्नु थाल्यो, आलु पनि रोप्नु थाल्यो, अनि के के गर्नु थाल्यो, अनि सागसब्जी रोप्नु थाल्यो। अनि त्यहाँदेखि धेरै धेरै रोप्नु त फेरि बोकेर बजार पनि लानु थाले। अनि त्यहाँदेखि त्यो पैसा अलिकति, अनि त्यो सिक्दै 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 फेरि करेसो बारी पनि यसरी करेसो सागसब्जी रोपेर खानु पर्यो, यसो करेसो बारी पनि कृषि समाजले ल्याए, त्यो पनि चालु भएको छैन। सिक्नु त सिकाए तर चालु गरेको छैन। खालि यो कोदो मकै रोप्नु मात्रै एक कोरो, त्यो पनि दुःखै गर्नुपर्छ। करेसो बारी पनि त्यसै बस्नु हुँदैन। घर वरि सबै हिजो आज घर वरिपरि करेसो बारी जीविका गरेको छ भने बारी बाँझै छ घुर्यानतिर ऊ वंश उम्रेर अनि कसिङ्गर फालेर त्यसो घुरान घुरान चाहिँ जे जे हुन्छ, चिया हुन्छ, बेसार हुन्छ, कफी हुन्छ, खोर्सानी हुन्छ, अनि खोर्सानी के अरे स्याहार स्याहार हुने चिज रोप्ने त्यो गर्नु सकिँदैन। अझ एकहोरो कोदो मकै चाहिँ खुब जानेको छ। अहिले कफी रोप्यो भने 3-4 वर्षभित्र चाहिँ अब 600 किलो परिसक्यो
कफी चाहिँ होइन हाम्रो देउसामा चाहिँ अहिले कफी राम्रो भएको छ क्या।
कफी चाहिँ। अनि 3-2.5 वर्षमा सोप्यो भने 2.5 वर्षमा फुल्दो रहेछ कफी, तर धेरै टिक्दैन रहेछ। 2 वर्ष, 3 वर्ष, 4 वर्ष जति मात्रै टिक्दछ कफी, त्यसै मरिहाल्छ। तर कफी त रोप्यो भने त्यसलाई पानी मल चाहिँ निजुका चाहिन्छ, त्यसको स्याहार चाहिने रहेछ मान्छे जस्तै।
20-25 वर्षले बाँच्छ तिमी राख्नु भए हुन्छ।
मान्छे पनि बढी घाममा टुक्नु सकिँदैन, स्याहार खोजिन्छ, त्यस्तै छ कफी पनि। पानी र मल स्याहार चाहिने रहेछ।
पहिला क्या गाइजहरू, पहिला गिटा चाहिँ गिठा क्या खेला भन्छ हाम्रो भाषाबाट, त्यो खेला गिठा खोज्नुलाई चाहिँ यो देउसाभरि नपुगेर कहाँसम्म पुग्नुहुन्थ्यो रे बाबा?
पारी दुधकोसी पारी सोताङको क्षेत्रसम्म पुग्थ्यो। दुधकोसी पारी खर्दा भन्ने ठाउँमा त्यहाँहरू खर्दाको क्षेत्र गोठ थिए, हिउँदो गोठ थिए। ल ल खन्नुहोस् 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 भन्थ्यो मलाई। हामी पनि कोही बेला पारी घाँस आउँदाखेरि नरिसाउनुहोस्, यहाँ हामी गिटी खन्दैनौँ, तपाईँलाई लानुहोस् लानुहोस्।
सबै त्यो मेला लाङ्गेले थेप
हामी कोही बेला तपाईँको जङ्गलतिर घाँसमा आउँछौँ, त्यो चाहिँ नरिसाउनुहोस्, यो गिठा खनेर लानुहोस् भनेर भन्थ्यो छेत्रीहरूले। उसलाई खाँदैन थिए, उनीहरूको गोठ वरिपरि यस्तो यत्रो ठोसा निस्केर यत्रो यत्रो लोभले लोभले खन्थ्यो। रात परिगयो अनि राति राति उता फेरि घरमा आइपुग्यो। यो ढाडमा कालो मोसो माटो लागेर कालै हिजोको माटो। अनि फेरि बेलुका त्यसरी नै त्यतिखेर त सासको दाउरा खर खर थियो, चप्पेटे यत्रो यत्रो त्यो उसिनो रातभरि खरानी थिँदै खरानी सधैँ थियो चौकामा, सधैँ खरानी उकाउँदै गिठा पकाउँदै, खरानी उठाउँदै गिठा पकाउँदै चुलोमा खरानी सक्थ्यो।
त्यो गिठा पकाएकोले चुल्हामा खरानी सकिन्थ्यो अरे क्या, खरानी हुँदैन थियो अरे। त्यो गिट्टै भात पनि गिट्टै, खाजा पनि गिठै गिठै गिठा।
अनि त्यस हुनाले हिजो आज त्यो गिठा खन्नु त कसैले कोही बेला काम चाहिँ खानु मन लाग्छ है, मिठो हुन्छ, मिठो हुन्छ, राम्रो पकाएर पनि मिठो हुन्छ। त्यतिखेर जुका पनि मर्छ पेटको गिठा खायो भने त्यो खरानीसँग खाएकोले
पेनी लु पेनी।
खरानीसँग खाएकोले पेटको जुका मर्थ्यो अरे क्या।
भन्थे। हामीले उहिले हामीभन्दा अगाडिको मान्छेहरू छन्, अनि कसलाई सिस्नुको ज्वरो खान्थ्यो अरे, त्यो चाहिँ खाने बस्थ्यो अरे सिस्नुको ज्वरो खाने चाहिँ। रुखपातको बोक्रो खान्थ्यो अरे, भ्यागुर भन्थ्यो, हामीले पनि जान्दछौँ। सुत्ताम भन्थ्यो हामीले, त्यो चाहिँ जरै जरो हुन्थ्यो, त्यो खाने हुन्थ्यो। त्यसको पिसाब त्यस्तो टट्टी पनि जरै जरो हग्थ्यो, जरै जरो हग्थ्यो, धागोको मुसो जस्तो गु।
गु पनि त्यस्तै हग्दो अरे क्या।
त्योभन्दा त अहिले त धेरै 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 विकास भयो जमाएको गरी गर्नेलाई अहिले त धेरै विकास छ।
धेरै छ, अल्छीलाई चाहिँ केही छैन। पैसाले चाहिँ छ।
यस्तै गाइजहरू, यी यहाँ हाम्रो मम्मी बाबा यसरी नै कुरा गर्यो खेतबारीमा।
धन्यवाद।
धेरैजनाले मकै मागिदिइरहेको थियो क्या, हरियो मकै देखेर जसरी भए पनि मकै पठाइदिनु हाम्रो जसै भेनाले, युवराज दाजुले, अनि कसले भन्दै हुनुहुन्थ्यो हरियो मकै। अनि ए भुवराज दाजुले। अनि हाम्रो मकै चाहिँ यसपालि चाहिँ यो त धेरै नभएको पनि खडेरी नभएको भए, नत्र खडेरी भएन, राम्रो भएको भए त, मौसम राम्रो भएको भए त यति ठुल्ठुलो यति राम्रो राम्रो फल्थ्यो मकै। अहिले त खासै मकै छैन,
यत्तिको पनि छ, धन्यवाद प्रभुले बचाइदिनु भयो पनि।
यतिको पनि छ, नफलेको त होइन, फलेकै हो, तर पनि खडेरीमा पनि नि, खडेरी हुँदा हुँदै पनि यति राम्रो फल्नु भनेको राम्रै कुरो हो। तर खडेरीलाई अलिक बढ्न पाएन, अलिकति फल लाउन पाएन, त्यति मात्र हो।
यो चाहिँ हामीलाई खडेरी लागेको छ, मानिसलाई सजाय दिएको। किन मानिस धार्मिक छैनौँ, पापी, लोभी, घमण्ड, अहङ्कार, विभिन्न खराब काम गर्ने मानिस छौँ। त्यही कारण यो चाहिँ यो चेतावनी दिएको परमेश्वरले हामीलाई चेतावनी दिनुभएको, चेतावनी दिनु। तर परमेश्वर चेतावनी मात्रै दिनुहुन्न, आशिष पनि दिनुहुन्छ। आशिषले पानी परिदियो, प्रभुले पानी मात्रै वर्षाइदिनु भने मानिस केमा बाँच्ने? हरियाली हुँदैन, पशु प्राणी मर्छ, मान्छे पनि मर्छ। मान्छे हरेक पानी परेन भने, परमेश्वरले आशिषको वर्षा पानी दिएन भने हाम्रो उपाय छैन।
होइन लुपिन छैन।
हावा दिएन भने खोला नाला सबै सुक्छ, धारा नाला सबै सुक्छ।
हो गाइसहरू, यस्तै हो। यी ओहो गर्मी धेरै छ। मम्मी, हाम्रो मम्मी चाहिँ धेरै बात नगर्नु, काम गर्नु भन्ने हाम्रो मम्मी चाहिँ। खालकै पो छौँ त नि खाल।
होइन, म त जति गर्न दिएकै दुःख गर्यो गरियो। मेरो श्रीमतीको
Suka saya memraombo.
त्यस्तो दुःख थियो पहिला, यो त अलिक पिँढा परेको छ बुढीको, ठुलो छ।
पहिला चाहिँ दुःखको बेला चाहिँ के सुके
म पनि एक्सो लुते थिएँ, यहाँ बलियो थियो।
क्रङ क्रङ परेको हुनुहुन्थ्यो कि सुकिसक्नु आएको थियो अरे। अहिले चाहिँ अलिकति पुकपुक्सी हुनुभएको छ र अलिक बलियो हुनुभएको छ अरे भन्नुहुन्छ। ओह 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 ओह, यस्तै हो गाइजहरू।
स्वतन्त्र भएको छ, छोराछोरी सबै बढे, हामीलाई सहायता गरे, हरेक गरे,
हो
Rindan tire.
देश विदेश गए, ऋणदान तिर्दिए। अनि अहिले त ऋण छैन, भए पनि छोराछोरीले हे त्यसरी हामी तिर्छौँ भन्छन्।
छैन पुरा त नि हाम त।
आमा भुक्कै बस भन्छन्, अनि भुक्कै बस साँच्चै।
बुवा त हो।
छैन, म त छैन, राख्नु भने त छैन। यस्तै गाइजहरू, जे जसो भए पनि खान पुगेको छ, लाउन पुगेको छ होइन।
हामीले
यतिमै हामी खुसी छौँ, आनन्दित छौँ।
हाम्रो छोराछोरी
परमेश्वरलाई धन्यवाद होस्।
लुगा चाहिँ ओढ्ने भने 10 खाप ओढ्दा पनि पुग्ने छ लुगा।
लुगा जति कति हो त ढस्न बनाइसक्यो नि।
त्यसमाथि पनि किनेका छन्, घरभरि ढस्न छ लुगा, अझै पनि ढस्न भएर थुप्रो छ लुगा।
ओ काकु मिनाने।
राम्रो लुगा बोकेर उहिले जय बनाउँछ, स्वतन्त्र बेच्न लैजाउँ कि भन्छु म त।
ओह गाइजहरू, ओहो गर्ने बात त मिठो हुन्छ नि, मिठो हुन्छ नि। गर्मी उत्तिकै छ, जिन्दगानी दुर्पिन छ यहाँ। तर अहिले राम्रो भएको छ, त्यस्तो धेरै घाम लागेको छैन। हेर्नु न, हेर्नु न, मिठो छ।